पवित्र त्रिवेणी धाममा चाहिँ वासुकी नागको आगमन भएको छ। उहाँ चाहिँ अहिले खोलाको निरीक्षण गर्दैछ, हामी हेर्न सक्छौँ। यो चाहिँ हाम्रो पवित्र त्रिवेणी धाम रहेको छ। उहाँ चाहिँ वासुकी नाग हुनुहुन्छ। जात्रा नजिकैसँगै ज्येष्ठ शुक्ल पूर्णिमाको दिन चाहिँ पनौतीमा 6, 7, 8 गते जात्रा रहेको छ। त्यस जात्रामा चाहिँ यो खोलामा चाहिँ नुहाउने स्थान हुनुपर्ने रहेको छ। यो खोलामा नुहाएर चाहिँ इन्द्रेश्वर भगवानको दर्शन गर्यो भने चाहिँ हामीले चाहिँ गरेको पापहरू चाहिँ सबै मुक्त हुने विश्वास चाहिँ रहेको छ र किताबहरू मा पनि धेरै उल्लेख रहेको छ। पवित्र त्रिवेणी धाम 10 मिनट सकिसकेपछि ठ्याक्क उतापट्टि चाहिँ अब वासुकी नाग चाहिँ उताबाट पनि खोलाको निरीक्षण गरेर बस्नुभएको छ, हामी हेर्न सकिन्छौँ। यो चाहिँ हाम्रो पवित्र त्रिवेणी धाम रहेको छ, हामी हेर्न सकिन्छौँ। म क्यामेरा फेरि यता राख्छु, वासुकी नाग पनि देखिन्छ। 10 मिनटसम्म चाहिँ उहाँ बस्नुहुन्छ। अनि पछि वासुकी नाग हामी हेर्न सकिन्छौँ। यो ढुङ्गाको कापमा बसेर चाहिँ पानीको निरीक्षण गरिरहेको हामी हेर्न सकिन्छौँ। यतापट्टि अब जात्रा नजिकै रहेछ र वासुकी नाग यहाँबाट निरीक्षण गर्दै हुनुहुन्छ, हामी हेर्न सकिन्छौँ। हामी हेर्न सकिन्छ पवित्र त्रिवेणी धाममा चाहिँ नागको आगमन भएको छ। वासुकी नाग चाहिँ अब यहाँबाट छिरेको छ, हामी हेर्न सकिन्छ। तीन खोलाको सङ्गम त्रिवेणी धाममा ब्रह्माणी मन्दिरको मुनिबाट पनि एउटा खोला निस्किन्छ। यस खोलाको ठ्याक्कै भित्रपट्टिबाट चाहिँ भर्खर वासुकी नाग छिरेको छ। उहाँ चाहिँ अब जात्रा नजिकैसँगै खोलाको निरीक्षण गर्नको चाहिँ आइरहेको छ, हामी हेर्न सकिन्छ। वासुकी नाग हामी हेर्न सकिन्छौँ। उहाँ चाहिँ अहिले पवित्र त्रिवेणी धाममा रहेको खोला चाहिँ निरीक्षण गरेर बस्नुभएको छ। पनौती जात्रामा चाहिँ यो खोलामा चाहिँ नुहाएर चाहिँ इन्द्रेश्वर मन्दिरको चाहिँ दर्शन गर्यो भने चाहिँ सबै हामीले गरेको जानी नजानी गरेको पापहरू चाहिँ सबै मुक्त हुन्छ भन्ने विश्वास रहेको छ र किताबहरूमा पनि उल्लेख भएको पाइन्छ। हामी हेर्न सकिन्छ वासुकी नाग। जय श्री वासुकी नाग की जय हो। उहाँ चाहिँ अहिले खोला निरीक्षण गर्दै हुनुहुन्छ, हामी हेर्न सकिन्छ। पवित्र त्रिवेणी धाममा चाहिँ तीन खोलाको सङ्गम रहेको छ। एउटा रोसी खोला यहाँबाट बगेर आउँछ, अर्को भनेको पद्मावती खोला र अर्को यो वासुकी नाग भएको मुनिबाटै अर्को खोला चाहिँ बगेर आउँछ। यो चाहिँ भाग्यमानीहरूले मात्र देख्छ। हुन्छ, हामी हेर्न सकिन्छ वासुकी नाग। हामी हेर्न सक्छौँ लीलावती खोला, यो पद्मावती खोला नगरकोट हुँदै बग्दै आउने र यो हामी हेर्न सकिन्छ वासुकी नाग। हामी हेर्न सक्छौँ वासुकी नाग, वासुकी नाग भगवानको ठ्याक्क मुनिबाट पनि अर्को खोला बग्छ र यही ठाउँमा चाहिँ तीन खोलाको सङ्गम बन्छ। र ज्येष्ठ शुक्ल पूर्णिमाको दिन चाहिँ यहाँ आएर स्नान गरेर हामी इन्द्रेश्वर मन्दिर पवित्र त्रिवेणी धामको दर्शन गर्दै गर्दै इन्द्रेश्वर मन्दिरको दर्शन गऱ्यो भने चाहिँ हामीले जानी नजानी गरेको पापहरू चाहिँ मुक्त हुन्छ भन्ने जनविश्वास रहेको छ। र हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर पनौतीलाई सुन्दर बनाऊ। जय पनौती।